लाइन गर्नुहुन्न होला।
जानकारी यहाँहरूलाई म दिन चाहन्छु। सर्वप्रथम हामीले वर्षौँदेखि हामीले सम्मान गरिँदै आएका छौँ, जसले गर्दाखेरि हामीले हाम्रो जति पनि उच्च शिक्षा हासिल गर्नुहुनेका हाम्रो गुलाम समाज।
त्यो देशको जनताहरूलाई अल्पमतमा पार्ने र अङ्गीकृत नागरिकहरू विभिन्न देशबाट आएर जनमत सङ्ग्रह गरेर त्यसलाई चाहिँ किन भन्दाखेरि निजीकरण गर्ने अथवा सिक्किमीकरण गर्ने खालको खेल भइरहेको छ। तपाईँहरूले देख्नु जिल्लामा जुन चाहिँ कन्यामको चिया खेती छ, त्यो चाहिँ 1863मा इस्टाब्लिस भएको अथवा चाहिँ सुरुवात भएको चिया खेती अहिले झन्डै 163 वर्ष पछि आएर अहिले चाहिँ निर्यातमा इन्डियाले रोकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई क्लियरली थाहा छ यसलाई चाहिँ रोक्नुको कारण र विशेष गरी यो डेमोग्राफिक वारलाई जुन चाहिँ तरिकाले अहिले चाहिँ इन्डियाले अगाडि बढाइरहेको छ, त्यसले गर्दाखेरि हामीहरू विदेशमा रहेका नेपालीहरू चाहिँ अलमोस्ट अल्पमतमा पर्दैछ। त्यसले गर्दाखेरि अनसर्भिस गोर्खाजहरू जस्तै तपाईँले देख्नुभयो, अहिले चाहिँ म हाम्रो पठारके जिल्लावासी मेजर नवल कुमार याकाज्यूसँग भर्खरै कुरा भएको थियो। हामी गोर्खाजहरू पनि जुन चाहिँ तरिकाले झन्डै 210 वर्ष इतिहास बोकेर यो देशमा आए र हामीहरूले जुन चाहिँ गोर्खाजहरूले चाहिँ यो देशमा फ्यामिलीवाला हुन पाएको चाहिँ 1964देखि हो र 1964देखि हुँदा पनि त्यो बेलामा चाहिँ हामीहरूलाई चाहिँ डेस्टिट्युट अवस्थामा पुऱ्यायो र त्यो पुऱ्याउनुको कारण के भन्दाखेरि त्यो बेलामा हाम्रो गोर्खाजहरूलाई तिमीहरू नेपाल जान माग्छ कि यहाँ बस्न माग्छ भनेर सोधिएन। त्यो नसोद्धाखेरि अहिले चाहिँ गोर्खाजहरू चाहिँ जुन चाहिँ तरिकाले हाम्रो अपकमिङ जेनेरेसनहरू आइरहेको छ नेपालबाट र हाम्रो बुवा आमाहरू आउनुभएको छ नेपालबाट, उहाँहरूको मुख्य कारण के हो भन्दाखेरि जुन चाहिँ ब्रिटिस सरकारले हामीलाई त्यो बेलामा सोधेन, हिस्ट्रिकल अनजस्ट गर्यो, ऐतिहासिक भुल गरेको हुँदाखेरि अहिले ब्रिटिसले हारेको हुँदाखेरि जुन चाहिँ गोर्खाज र गोर्खाजको फ्यामिलीहरूलाई अहिले आउनु दिएको छ। त्यो कारणले गर्दाखेरि त्यो बेलामा यहाँ आएको बाबा आमा हाम्रो चाहिँ जुन चाहिँ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जुन चाहिँ अपर्च्युनिटी पाउनु भएन र विशेष गरी हिस्ट्रिकल अनजस्ट भएको कारणले गर्दाखेरि हामीहरूले नेपालमा चाहिँ के भयो, हाम्रो अवस्था डेस्टिट्युट अवस्थामा गयो। र नेपालमा के भयो भन्दाखेरि तपाईँ हामीहरूले चाहिँ वेल इनफ एजुकेसनमा लोकसेवातिर कुनै ठाउँमा कम्पिटेटिभ तरिकाले जान पाइएन, किन भन्दाखेरि हामीहरूलाई चाहिँ दयनीय अवस्थामा पुऱ्यायो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ, नेपालमा 142वटा जात जातिहरू छ, जुन जात जातिमध्ये विशेष गरी 141वटा जात जातिहरूलाई पछाडि पारेर एउटा समुदायले मात्र नेपाललाई चाहिँ अहिलेसम्म 44वटा प्रधानमन्त्री हुने बेलासम्म चाहिँ रुलिङ गरिरहेको छ। त्यसैले गर्दाखेरि अहिले आएर तपाईँ हामीहरूले देखेका छौँ, देख्नुभएको छ, अहिले नेपालमा हिजो अस्ति मात्र 1 रुपियाँको सिक्कामा हाम्रो देश नेपालको लिम्पियाधुरा, लिपुलेख, कालापानी जुन चाहिँ चुच्चे नक्सा थियो, त्यो नक्सा पनि हटाएर के गरेको छ, अहिले नेपालको चाहिँ सिक्का बनाइरहेको छ। र त्यसले गर्दाखेरि अहिले के देखिन्छ भन्दाखेरि जति पनि हामीहरूलाई चाहिँ हामीहरूको चाहिँ जुन चाहिँ नागरिकता थियो, वंशजको नागरिकता।
पनि ओभरल्याप गरेर अहिले चाहिँ परिचय पत्र अनिवार्य गराएको छ। यो परिचय पत्र अनिवार्य गराउनु भनेको के हो भन्दाखेरि जुन चाहिँ अङ्गीकृत नागरिकहरूले जुन चाहिँ नेपालको 5वटा पदमा चाहिँ कुनै पनि ठाउँमा जान पाउँदैन, एउटा राष्ट्रपति, एउटा प्रधानमन्त्री, सभामुख, आर्मीको चिफ र पुलिसको आइजी। त्यसले गर्दाखेरि त्यो चिजहरूलाई, त्यो पदहरूलाई पनि सराबर गराउनको लागि अहिले परिचय पत्र अनिवार्य गरेको छ। तपाईँहरूले देख्नुभएको छ नेपालमा, विशेष गरी नेपालमा अहिले परिचय पत्र अनिवार्य गरेर गर्नको कारण के हो भन्दाखेरि मैले त्यो तपाईँहरूलाई भनिसकेँ। र अर्को चाहिँ अब हामीहरूले सोच्नुपर्ने बेला आएको छ। हामीहरूले सोच्नुपर्ने बेला के छ भन्दाखेरि तपाईँ हामीहरूको राइट्सको लागि अगाडि बढ्नको लागि हामीहरू मेन स्ट्रिम लाइनमा जानुपर्ने बेला आएको छ। त्यसले गर्दाखेरि जति पनि ब्रिटिस आर्मीबाट रिटायर भएको, अर्ली रिटायरमेन्ट लिनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, अनि जति पनि तपाईँहरूले चाहिँ अब त्यो अलमोस्ट रिटायरमेन्ट लाइफ नेपालमा बिताउँछु भन्ने व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ हामीहरू चाहिँ अब एउटै बास्केटमा के भन्छ अगाडि बढ्ने बेला आएको छ। किनकि तपाईँ हामीहरूले विदेशमा दुःख गरेर गराएको जति पनि जम्मा गरेको सम्पत्तिहरू छ, नेपालको हाम्रो पैतृक सम्पत्तिहरू छ र हाम्रो अपकमिङ जेनेरेसनलाई ह्यान्डओभर गर्छ भने अब 50% ट्याक्स लगाउने भएको छ नेपाल सरकारले। त्यसले गर्दाखेरि तपाईँ हामीहरूले विचार गर्नुपर्ने कुरा जुन चाहिँ तरिकाले अब हामीहरू अलमोस्ट अल्पमतमा पऱ्यो भने हामीहरूको राइट्स केही पनि हुँदैन। तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूले 1 करोडको सम्पत्ति नेपालमा बेच्नुभयो भने 50% चाहिँ 50 लाख ट्याक्स तपाईँको त्यहाँ लान्छ। तपाईँहरूले चाहिँ यहाँ ल्याउँदाखेरि यो देशको गभर्मेन्टले चाहिँ 40% ट्याक्स लान्छ। तपाईँहरूको हातमा जम्मा 10 लाख पर्छ 1 करोड। त्यसले गर्दाखेरि तपाईँहरूको अपकमिङ जेनेरेसनहरू चाहिँ यो देशको चाहिँ नागरिकहरू छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ तपाईँहरूको अपकमिङ जेनेरेसनहरूलाई ह्यान्डओभर गर्नुभयो भने पनि त्यही खालको रुल्स छ। त्यसले गर्दाखेरि यो रुल्सहरूलाई चाहिँ ब्रेक गर्नको लागि अब तपाईँ हामीहरू नै किन भन्दाखेरि मेन स्ट्रिम लाइनमा जानुपर्ने जरुरी देखिएको छ। यसले गर्दाखेरि अब तपाईँ हामीहरू जुन चाहिँ तरिकाले 1939देखि 1942सम्म जुन चाहिँ सेकेन्ड वर्ल्ड वारको बेलामा यो देशको प्रधानमन्त्री चाहिँ विन्स्टन चर्चिल थियो, जुन चाहिँ विन्स्टन चर्चिलले भने जस्तै तपाईँको unite we stand, divide we fall. त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरू एकजुट भएर अगाडि बढ्यो भने डेफिनेटली हामीले चाहिँ सम सर्ट अफ चेन्जेस नेपालमा ल्याउन सक्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले देख्नुभएको छ नेपालमा चेन्जेस ल्याउनको लागि अहिले हाम्रो देश नेपाल झन्डै तपाईँको चाहिँ 30 खरब ऋण बोकेर गएको वर्ष 2025को जनवरी 21 तारिक तपाईँको फाइनेन्स एक्सन टास्क फोर्सले चाहिँ ग्रे लिस्टमा पारिसकेको छ र विगत 18 महिना भइसक्यो नेपाल भन्ने देश हाम्रो चाहिँ ग्रे लिस्टमा परेको। अब 2 महिना मात्र बाँकी छ। यो 2 महिनापछि ब्ल्याक लिस्टमा गयो भने ठुलो नेपाल चाहिँ फाइनेन्सियल क्राइसिसमा जान्छ। जब त्यो जानु भनेको हाम्रो देशले कुनै पनि देशबाट चाहिँ 1 रुपियाँ पनि ऋण पाउँदैन। त्यसले गर्दाखेरि हामी ब्ल्याक लिस्टमा जान्छौँ। ब्ल्याक लिस्टमा जाने बित्तिकै नेपाललाई चाहिँ हेर्ने विदेशको दृष्टिकोण छुट्टै हुन्छ र हाम्रो देशले अहिले सामा ब्याज गरेर वर्षको चाहिँ 4.5 खरब बुझाउनुपर्छ। त्यो बजेट कहाँबाट ल्याउँछ? त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यसरी के गराउँछु भन्दाखेरि नेपालले अहिले चाहिँ जुन चाहिँ सासमा पनि ट्याक्स र लासमा पनि ट्याक्स लगाउने विधि ल्याएको छ। त्यसले गर्दाखेरि नेपाल अहिले कुन दिशामा गइरहेको छ भन्ने बारेमा तपाईँहरूले देख्नुभएको छ। जुन चाहिँ अहिलेको वर्तमान अर्थमन्त्रीले जुन चाहिँ तरिकाले अहिलेको बजेट ल्याउनु भयो, त्यसमा चाहिँ ठुलो यो चाहिँ किन भन्दाखेरि यो क्लाउड क्यापिटलिजम भन्छ। यो क्लाउड क्यापिटलिजम भनेको चाहिँ के हो भन्दाखेरि जति पनि उहाँले लिएको विदेशबाट लिएको, अस्ति वर्ल्ड ब्याङ्कबाट लिएको 95 मिलियन डलर थियो, त्यो पनि त्यसमै इन्क्लुड गर्नुभएको छ। अर्को चाहिँ तपाईँको 27 अरब अर्को ऋण ल्यायो एडिबीबाट, त्यसलाई पनि यो क्लाउड क्यापिटलिजममा चाहिँ राख्नुभएको छ। यो क्लाउड क्यापिटलिजम भनेको के हो भन्दाखेरि अहिलेको चाहिँ नयाँ टेक्नोलोजीहरू जस्तै एमाजोनहरू अनि जस्तै यो चाहिँ एआईहरू, त्यसले गर्दाखेरि हाम्रो देश नेपालको चाहिँ सबै जनताहरू, त्यो जनताहरू झन्डै 97% जनताहरूले अहिले इन्टरनेटको बारेमा त्यति थाहा छैन। त्यस्तो खालको बजेट लिएर अहिले चाहिँ नेपाललाई ध्वस्त बनाइरहेको छ।
हाम्रो देश नेपाल आत्मनिर्भर हुन एकदमै जरुरत छ। त्यसले गर्दाखेरि त्यो आत्मनिर्भर हुनको लागि हामीहरूले चाहिँ खेती किसान गर्नेहरूलाई चाहिँ प्रोत्साहन गर्ने, हामीहरूले हेल्थ एजुकेसन सेक्टर र विशेष गरी पुरानो जति पनि कल कारखानाहरू छ त्यसलाई रिभाइभ गर्ने खालको हुनुपर्ने हो, तर चाहिँ त्यो भएको छैन। त्यसले गर्दाखेरि तपाईँ हामीहरूले विदेशमा रहेर पनि नेपालको चासो बढाउने बेला आएको छ। किन भन्दाखेरि हाम्रो सालमा गाडिएको देश, हाम्रो ठाउँ, हामी जन्मेको हुर्केको ठाउँ नेपाल नै हो। त्यसले गर्दाखेरि इन फ्युचरमा अब हामीहरू चाहिँ युनाइट भएर अगाडि बढ्नको लागि मैले बाटो खोलिसकेको छु। जुन चाहिँ त्यो बाटोमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा र साउथ कोरिया र जापान अलरेडी आइसकेको छ र विभिन्न युरोपका देशहरूको नेपालीहरू मर्ज भइसक्नु भएको छ। अब बेलायतमा रहेका 210 वर्ष इतिहास बोकेका गोर्खालीहरू र तपाईँ हामीहरू जति पनि समाजसेवी गर्छौँ, अब समाजसेवी गर्ने व्यक्तित्वहरू पनि इन्भल्भ भएर सम सर्ट अफ चेन्जेस चाहिँ नेपालमा ल्याउनुपर्छ भन्दै जति पनि नेपालबाट आउनुभएको कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले अबको जुन चाहिँ आजको यो वार्षिक भेटघाटको कार्यक्रम छ यसमा चाहिँ भरपुर मनोरञ्जन दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै वान्स अगेन नवनिर्वाचित यो कार्य समितिको अपकमिङ प्रोग्रामहरू र जुन चाहिँ उहाँहरूले लिनुभएको एम छ इन फ्युचरमा समाज सेवा गर्ने, त्यो पुरा हुँदै जाओस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
के हो? बन्दुक हराउने कि क्या हो साथीहरूले?
त्यसरी नै शर्मिला दिदी कहाँ हुनुहुन्छ, तपाईँ पनि यस मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै हाम्रो यस इलाम समाज बेलायतमा नयाँ सदस्यहरू थपिनु भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। श्री मनकुमार राईज्यू, तपाईँ आउनुभएको छ भने यस मञ्चमा आइदिनु होला। त्यसरी नै श्री सुरेन राईज्यू, तपाईँ आउनुभएको छ भने यस मञ्चमा आइदिनु होला। त्यसरी नै श्री सुभाष राईज्यू, तपाईँ आउनुभएको छ भने यस मञ्चमा आइदिनु होला। श्री देवकुमार थेवेज्यू, तपाईँ आउनुभएको छ भने यस मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री भवदेव थेवे, तपाईँ आउनुभएको छ भने यस मञ्चमा आइदिनु होला।
मेरो एउटा दाइ एउटा खिच्नु ल। के फोटो खिच्ने भनेको?
शर्मिला दिदी, तपाईँ जहाँ हुनुहुन्छ यस मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटो?
त्यसरी नै श्री टेक थेवेज्यू, तपाईँ आउनुभएको छ भने यस मञ्चमा आइदिनु होला। तपाईँलाई हाम्रो इलाम समाज बेलायतले नयाँ सदस्य पाएका छौँ, जसले गर्दाखेरि यहाँलाई पनि हामीले खदाले सम्मान गरिने भएको छ, जसले गर्दाखेरि तपाईँलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। श्री कुलदेव थेवेज्यू, तपाईँ आउनुभएको छ भने यस मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै श्री गीता थेवेज्यू, तपाईँ आउनुभएको छ भने यस मञ्चमा आइदिनु होला। श्री टेक प्रसाद थेवेज्यू, तपाईँ आउनुभएको छ भने यस मञ्चमा आइदिनु होला। श्री अनमोल खान याक्खाज्यू, तपाईँ आउनुभएको छ भने यस मञ्चमा आइदिनु होला। श्री स्वेच्छा राईज्यू, तपाईँ हुनुहुन्छ, तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अध्यक्षज्यू,
तपाईँ छिट्जाने होला अब।
हाम्रा नयाँ मेम्बर हुनुहुन्छ स्वेच्छा राई ज्यू, उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसरी नै उदय गुरुङज्यू, तपाईँ आउनुभएको छ भने यस मञ्चमा आइदिनु होला। गुमराज एन्ड रोशनी राईज्यू, तपाईँ आउनुभएको छ भने यस मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो नयाँ सदस्य स्वेच्छा राईज्यू पनि हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। गुमराज रोशनी राईज्यू, तपाईँ पनि आइदिनु होला। गुमराजज्यूलाई खदाले सम्मान गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। इलाम समाज बेलायतले खदाले सम्मान साथै स्वागत, हाम्रो समाजमा स्वागत गरिरहेको छ, जसले गर्दाखेरि यहाँहरू उपस्थित भइदिनु होला, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
लोकराजज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनमोल थाङ याक्खाज्यू।
कार्यक्रम सञ्चालक महासचिव चोक गुरुङज्यू, समय फर्किसकेको छ। हामी कार्यक्रममा धेरै पछि परिरहेका छौँ, तर पनि हामी यो समयको गति सँगसँगै हामी बढ्ने प्रयासमा छौँ। आफ्नो व्यस्त समयको ख्याल नगरिकन हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यस हाम्रो इलाम समाजको वार्षिक भेटघाट कार्यक्रममा उपस्थित प्रमुख अतिथि एनआरएनए बेलायतका अध्यक्ष श्री प्रेम गाहाज्यू, अतिथि खोटाङ सेवा समाज बेलायतका अध्यक्ष श्री प्रसाद राईज्यू, अतिथि सङ्घ समाज बेलायतका वरिष्ठ उपाध्यक्ष श्री टेक कुलुङ राईज्यू, अन्य थुप्रै अतिथिहरू हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरू यस हाम्रो कार्यक्रममा आफ्नो विभिन्न कार्यक्रम अथवा क्लास भएर यहाँ उपस्थित जनाउन सक्नुभएको छैन। निवर्तमान अध्यक्ष श्री टेक राईज्यू, निवर्तमान अध्यक्ष, माफ गर्नुहोला, पूर्व अध्यक्ष तथा सल्लाहकार प्रमिला लाभुक राईज्यू, सल्लाहकार शङ्कर राईज्यू, सल्लाहकार कृष्ण देवान राईज्यू, सल्लाहकार याम गुरुङज्यू, अतिथि कलाकार the voice of नेपालबाट उदाएकी कलाकार छोरी गायिका रुक्सना लिम्बुज्यू, अतिथि कलाकार चर्चित नृत्यकार शिवदास गुरुङज्यू, हाम्रो इलाम माङसेमुङबाट भर्खरै यहाँ हाम्रो हलमा आइसक्नुभएको छ हाम्रो राजेन्द्र केरुङज्यू, बेलायती सेनामा कार्यरत तथा अवकाशप्राप्त हाम्रा अधिकृतज्यूहरू, उपस्थित विशिष्ट सदस्यज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, अग्रज बुद्धिजीवी, आमा बुबा, दाजुभाइ, छोरीचेली, भान्जा भान्जी, नानीहरूमा नमस्कार, अभिवादन। इलाम समाज बेलायत सार्वजनिक रूपमा 25 जुलाई 2009मा आजको दिन स्थापना भएको थियो भन्ने कुरा हाम्रो पूर्व महासचिव चोक गुरुङज्यूले पनि भनिसक्नु भएको छ। र यो हाम्रो बेलायतका बस्ने हामी इलामेलीहरूको गौरवशाली संस्था हो। इलामेलीको निम्ति भइ परि आउँदाखेरि यो संस्थाले दुःख सुखमा सहयोग दिने तथा सम्पूर्ण इलामेली गाउँलेहरूको लाई एक सूत्रमा बाँध्ने उद्देश्यले स्थापना भएको हो। स्थापना कालदेखि नै यो समाजले वार्षिक भेटघाट, समर भेलाको आयोजना गरी बेलायतवासी इलामेहरूसँग हातेमालो गर्दै एक आपसमा चिनजान गर्ने, दुःख सुख कुराहरू साटासाट गर्ने, आपसमा आपसी भेटघाटका साथ वर्षभरिको थकित जीवनलाई बिर्सेर हर्ष उल्लास खुसियाली मनाउने दिनको रूपमा लिएका छौँ। यसैको दिन हाम्रा जति पनि सदस्यहरू सदस्यता लिनुबाट अप्ठ्यारोमा परेकाहरू यसै दिन हामी सदस्यहरू बनाउने अथवा उहाँहरूलाई हाम्रो सङ्गठनमा विस्तार गर्ने पनि हामीले लिएका छौँ। विशेष गरेर हाम्रा दोस्रो पुस्ताका नानीहरूलाई प्रोत्साहन दिँदै सदस्यता बने पुस्तान्तरण गर्नु पनि यसको मूल विशेषता हो।
अहिलेसम्म हामीले यी हाम्रा नयाँ पुस्ताहरूलाई सङ्गठनमा आबद्ध तुल्याई सङ्गठित रूपमा उहाँहरूको हामीले विस्तार गर्न सफल भएका छौँ। र यसै दिन हामीले जति पनि यस सङ्गठनमा अथवा हाम्रो समाजमा विभिन्न तह र तबकामा विशेष योगदान पुर्याउनुहुने साथै नानीहरूले उच्च शिक्षामा डिग्रीदेखि माथि हासिल गरेको खण्डमा हामीले उहाँहरूलाई कदर तथा हौसला स्वरूप सम्मान गर्ने गर्दछौँ। र ब्रिटिस सैनिकमा आबद्ध हाम्रा सैनिक अधिकृतहरूलाई आजको दिन हामीले उच्च सम्मान गर्दै उहाँहरूको कार्यकाल अथवा उहाँहरूको आर्मी कार्यकाल एकदमै सफल होस् भनेर हामी सम्मान स्वरूप हामी संस्थाबाट उहाँहरूलाई कदर तथा सम्मान गर्ने गर्दछौँ। यस बेलायतमा मात्र नभएर गृह जिल्ला इलामका विभिन्न स्थानहरूमा कुनै पनि दैविक प्रकोप परेको बेला अथवा कुनै पनि त्यस्ता खालको घटनाहरू घटेको खण्डमा संस्थाले विभिन्न उद्धारका कार्यहरू गर्दै आइरहेको छ। त्यसमा असहाय निमुखा जति पनि यस्ता कोही व्यक्तित्वहरू छन् भने हाम्रो संस्थाले सहयोग उठाई उहाँहरूलाई राहत दिने गर्ने गरेको छ। जसमध्ये भर्खरै जुन महिनामा इलाम नगरपालिकाका निवासी अर्जुन राज पोखरेल उहाँलाई हामीले 3,11,598 रुपियाँ संस्थाबाट अथवा दाताहरूबाट उठाएर उहाँलाई सहयोग स्वरूप उठाएर हाम्रा कोषाध्यक्ष डम्बर राईज्यूले चाहिँ हस्तान्तरण गर्नुभएको छ। यसै गरी इलाम सूर्योदय नगरपालिका वार्ड नम्बर 11 निवासी क्यान्सर पीडित लक्ष्मी माझी राईलाई रु 2,11,724 रुपियाँ उठाएर आर्थिक सहयोग गरियो। यसै गरी इलाम नगरपालिका नारायण थान निवासी मुटु रोगी वीरेन्द्र परियारलाई 2,11,544 र यसै गरी इलाम सूर्योदय नगरपालिका 5 निवासी मृगौला पीडित यमबहादुर गिरीलाई 1,18,282 रुपियाँ उठाई सहयोग गरियो। साथै यसै गरी इलाम जिल्ला सूर्योदय नगरपालिका वार्ड नम्बर 4 निवासी क्यान्सरबाट पीडित रेणु प्रधानलाई उपचारको लागि 1,92,186 रुपियाँ उठाएर सहयोग गरेका छौँ। यसै गरी इलाम जिल्ला चलाचुली गाउँपालिका वडा नम्बर 2 निवासी पूर्ण कुमार लिम्बूलाई 2,38,960 रुपियाँ सहयोग उठाएर सहयोग गरियो। यसै गरी गएको साल इलामका विभिन्न क्षेत्रमा दैविक प्रकोप, बाढी तथा पहिरोमा परी क्षतिग्रस्त घरविहीन परिवारलाई रु 4,45,777 रुपियाँ उठाएर इलाम रेड क्रस मार्फत उहाँहरूलाई सहयोग प्रदान गरियो। यसै गरी वरिष्ठ गीतकार बुद्धवीर लामाको 12औं गीतिमय कार्यक्रम बेलायतका विभिन्न क्षतिप्राप्त कलाकारहरूको साथमा भव्यताका साथ सम्पन्न गरी धेरैभन्दा धेरै रकम सङ्कलन गरी गीतकार बुद्धवीर लामा ज्यूलाई हस्तान्तरण गरी उक्त उठेको रकम नेपालका विभिन्न ठाउँहरूमा रहेका वृद्धाश्रम, असहाय, दुखी, गरिबहरूलाई सहयोग गर्नु भएको थियो। यसको अलावा इलाम समाज बेलायतले खेलकुद क्षेत्रमा पनि उल्लेखनीय रूपमा योगदान पुर्याउँदै आएको छ। यसमध्ये संस्था अहिलेको परिवेशमा खेल क्षेत्रमा इलाम एफसीले उल्लेखनीय भूमिका निर्वाह गर्दै विभिन्न सङ्घ संस्थाहरूसँग आयोजना गरेको टुर्नामेन्टहरूमा धेरै सिल्ड तथा पदकहरू भित्राई संस्थाको गरिमालाई उच्च राखेको छ, जसमध्ये बेलायतको तमुदीबाट सञ्चालित गोर्खा कपमा सिल्ड तथा सिल्ड जित्नु सफल भइसकेको छ। यस्तै थुप्रै अन्य सिल्डहरू तथा पदकहरू हात पारिसकेको छ। साथै गृह जिल्ला इलामका उत्तरी क्षेत्र जमुनामा च्यारिटी खेलको आयोजना गरी 15,10,250 उठाएर हस्तान्तरण गरी त्यहाँका खेल संघले कदर तथा सम्मान पत्र दिइसकेको छ। यो हामीले अगाडि हामीले देख्न सक्छौँ। यो सबै उहाँ हाम्रो खेल कुदका हाम्रा साथीहरूले उहाँहरूको योगदान हो। यो इलाम एफसीका जति पनि हाम्रा सहभागी खेलाडीहरूले आफ्नो यो अमूल्य समयलाई बाँकी थाती राखेर दिनुभएको योगदानप्रति एकदमै धन्यवाद तथा आगामी खेलहरू यहाँको एकदमै सफल होस् भनेर शुभकामना व्यक्त गर्दछु। र यस आजको दिन विशेष गरेर बधाई दिनै पर्ने हुन्छ। बधाई दिइसकेका छौँ। हाम्रा छोरी निशान देवानले ग्लासगोबाट एकाउन्टिङमा, फाइनान्स तथा एकाउन्टिङमा चाहिँ डिग्री गर्नुभएको छ। यहाँको शिक्षा क्षेत्रमा एकदमै फस्टिएर जाओस् तथा उहाँको आमा बाबुलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। क्याप्टेन दिनेश राई, जुन तपाईँले आर्मीबाट आफ्नो करियरलाई सुरु गरेर क्याप्टन जस्तो एउटा गरिमा पद हासिल गरी समाजलाई छुट्टै खालको एउटा पहिचान परिचय दिनुभएको छ। यहाँको पनि एकदमै आर्मी करियर सफल भएर जाओस् भन्ने शुभकामना दिन चाहन्छु। साथै हाम्रो पूर्व अध्यक्ष तथा निवर्तमान अध्यक्षज्यू टेकवीर राई, उहाँले दिनुभएको योगदानलाई एकदमै कदर गर्दै संस्थाप्रति हाम्रो समूहलाई, हाम्रो संस्थालाई सधैँ यहाँले योगदान दिनुहुनेछ भन्ने नै विश्वास लिएका छौँ। पूर्व अध्यक्ष प्रमिला लारुङलाई जुन यहाँलाई पनि धेरै धेरै धन्यवाद। संस्थाप्रति दिनुभएको योगदान सधैँ यसरी नै रहिरहोस्, भविष्यका दिनमा पनि तपाईँले यस्तै खालको एउटा मार्गदर्शन दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। युवा सहसंयोजक हाम्रो स्वेच्छा राईलाई पनि हार्दिक बधाई तथा वार्मली welcome. हाम्रो नयाँ पुस्ताहरूलाई एउटा मातृसङ्घको रूपमा छोरीले यो भूमिका खेल्नु हुने नै छ। तपाईँकामा भएका जो युवाहरूलाई तपाईँले एउटा यो संस्थामा आबद्ध गर्नुहुनेछ भन्ने विश्वास गर्दछौँ। युवा संयोजक अनमोल हाम हाम्रो भर्खरै लग्न गरेका भाइलाई उहाँलाई पनि धेरै धेरै welcome तथा बधाई दिन चाहन्छु। अनि जति पनि हाम्रो यो समाजमा आज नयाँ सदस्य लिएर सम्मानित हुनुहुने सम्पूर्णलाई म हार्दिक बधाई दिँदै अपकमिङ इभेन्टमा सधैँ नै तपाईँहरूको यो खालको उपस्थिति हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अभियसली धन्यवाद, विशेष धन्यवाद मैले दिनैपर्छ। आजको यस विशेष कार्यक्रममा हाम्रो आयोजक टिम, कार्यक्षेत्र पदाधिकारीहरू, यहाँहरूले अहोरात्र खटेर यस कार्यक्रमलाई सम्भव बनाइदिनु भएकोमा यहाँप्रति विशेष धन्यवाद दिन चाहन्छु। मिडिया कर्मीहरूलाई यहाँले आफ्नो स्थानबाट मिडिया क्षेत्रमा खेल्नुभएको भूमिकाप्रति आभार व्यक्त गर्दछु। कार्यक्रमका हल प्रबन्धक हाम्रो नारायणजी, उहाँका टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँले मिठो भोजनका साथ हामीलाई पेय पदार्थ व्यवस्था गरेर हामीलाई हाम्रो यो आजको दिन सफल पारिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने तपाईँ सम्पूर्णलाई अन्तर्हृदयबाटै धन्यवाद तथा आभार व्यक्त गर्दछु। अर्को मैले एउटा सेयर गर्नै पर्ने हुन्छ। हाम्रो दुईजना मेम्बर्सहरू अहिले अस्वस्थ भएर अहिले बेडमा हुनुहुन्छ। उहाँहरू हाम्रो हरेक सालको कार्यक्रममा कहिले पनि छुटाउनु हुन्न थियो। अभाग्यवश उहाँहरू अहिले हस्पिटलाइज हुनुभएको छ। उहाँहरू हुनुहुन्छ राजकुमारी राई, हाम्रो समाजका सदस्य, सक्रिय सदस्य र उहाँ गएको साल हाम्रो भेटघाट कार्यक्रम हुनुभन्दा 4 दिन अगाडि हस्पिटलाइज भएर अहिले उहाँ मेप्पो हाउस नर्सिङ होममा उहाँको उपचार भइरहेको छ। अर्को हाम्रो रामचन्द्र पूजा, उहाँ पनि केही दिन अगाडि अस्वस्थ भई हस्पिटलाइज भएर उहाँको मुटु सम्बन्धी आफ्नो शल्यक्रिया गरेर घरमा आश्रम बेड स्टार गरेर बसिरहनु भएको छ र उहाँहरू दुवैलाई हामीले हाम्रो संस्थाको तर्फबाट श्रेष्ठ स्वास्थ्य लाभको कामना गर्दछौँ। र अर्को एउटा मैले दुःखको खबर सेयर गर्नै पर्छ। अहिले हाम्रो इलाम समाजमा त हुनुहुन्न, तर हाम्रो इलामबाट आउनुभएका एउटा धर्मगुरु, उहाँ चाहिँ इलामबाट आउने जाने क्रममा अहिले उहाँको दुःखद देहान्त भएर उहाँ अहिले के अरे आफ्नो पार्थिव शरीरलाई चाहिँ युकेमा एउटा 10,000 बुद्धले जम्मा जिम्मा लिएर उहाँको चाहिने भोलि अन्तिम बिदाईको लागि अल्डरसट गुम्बामा चाहिँ उहाँको बिदाई अथवा हेर्ने कार्यक्रम छ। त्यसको लागि हाम्रो संस्थाका अध्यक्ष श्री मिना गुरुङज्यूलाई हामी प्रतिनिधित्व गर्दै उहाँ पठाउने कार्यक्रम रहेको छ। र जो तपाईँहरू समयमै छ त्यहाँ गएर उहाँको अन्तिम बिदाईमा गएर अन्तिम बिदाई हेरी उहाँलाई हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको भनाइअनुसार हाम्रो धर्मगुरु डाक्टर ग्यान्जे शेर्पाको मलाई लाग्छ भोलि नै उहाँको आफ्नो पार्थिव शरीर नेपाल पठाई उहाँहरूले आफ्नो परिवार स्रोतलाई बुझाउने हाम्रो 10,000 बुद्धका अध्यक्ष श्री समुद्र गुरुङज्यूले जानकारी दिनुभएको छ। र अब समय खर्किसकेर धेरै समय लिँदिनँ र अब दोस्रो सेसन मनोरञ्जनको कार्यक्रम छँदै नै छ। यहाँले हाम्रो कला तथा सांस्कृतिक संघ भान्जा शशि गुरुङज्यूको संयोजकत्वमा एकदमै भरपुर मनोरञ्जन दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ र हाम्रो नेपालबाट पाल्नुहुने the voice of kids Panta उजाइनी गायिका रुक्सुना लिम्बुज्यू र the voice चर्चित गायक तथा नृत्यकार शिवदास गुरुङज्यू र हाम्रो अतिथि कलाकार राजेन्द्र केमीज्यूबाट पक्कै पनि हाम्रो स्टेजमा दमदार प्रस्तुति हुनेछ। प्रतीक्षा साँचेर बस्नुहोला। र साथै यसमा हाम्रो स्थानीय कलाकारहरूको पनि उपस्थिति हुनेछ, प्रतीक्षा साँचेर बस्नुहोला। अर्को राफल ड्र पनि उच्च स्तरीयको अथवा नगद तथा कुनै खालको हामीले राखेका छौँ। यो हाम्रो युवा संयोजक श्री बानु भान्जाले चलाउनुहुनेछ र अन्य व्यवस्थाहरू थुप्रै हुनेछ। कृपया टिकट लिएर यहाँहरूले हामीलाई सहयोग गरिदिनुहोला र कार्यक्रमको अन्तिमसम्म बसेर आफ्नो भाग्य परीक्षा गरिदिनु हुन म पनि अनुरोध गर्दछु। अन्त्यमा आमन्त्रित प्रमुख अतिथिज्यूहरू, यस हलमा उपस्थित सम्पूर्ण मान्यज्यूहरूलाई फेरि पनि पुनः धन्यवाद दिँदै, आभार प्रकट गर्दै आउने अर्को साल 2026 26 जुन, माफ गर्नुहोला, 2027 26 जुनमा यसरी नै भव्य रूपमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो शब्दलाई यहीँ नै टुङ्ग्याउन चाहन्छु। अबको कार्यक्रम हाम्रो सांस्कृतिक तथा कला संयोजक शिशिर गुरुज्यूबाट हुनेछ। धन्यवाद।
अभियसली हुन्छ, त्यसको लागि अगावै माफी चाहन्छु है त। यो चाहिँ विदाउट ट्र्याक है, तपाईहरुलाई यो चाहिँ मेरै बेनिफिटको लागि वार्म अप गरेको मात्रै हो। कुन गीत हो? तर सरी, यो घामले बाँसुरी अलिक चढेछ है, स्केलभन्दा माथि गएछ, सी भन्दा पनि डीतिर पुगिसकेछ। ल, अब चाहिँ मैले काराओके बजाएँ, तपाईहरु इन्जोय गर्नुहोला। गाउनुभन्दा पनि थप्पडी मारिदिनु भए म आभारी हुनेछु है त। यो गीतको बोल म चाहिँ अब भन्दिनँ, यो पुरानो अरुणा लामाज्यू र हाम्रो स्वर सम्राट नारायण गोपालजीले गाउनुभएको हो। त्यो गीतलाई म काराओकेमा बाँसुरी बजाउँदैछु।
आकाशैमा चिल हो कि बेसार, आकाशैमा चिल हो कि बेसार, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। कोही त ननाच्ने हो, अध्यक्षज्यूले फसाइरहेछ त। आयो, नाच्नु आयो।
अब नाच्नु कि भिडियो गर्नु?
कोही त ननाच्ने हो, अध्यक्षज्यूले फसाइरहेछ त। आयो, नाच्नु आयो।
अब नाच्नु कि भिडियो गर्नु?
उकाली जानको त्यो एक्लो भर छोइदिने कोही छैन। उकाली जानको त्यो एक्लो भर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। आकाशैमा चिल हो कि बेसार, आकाशैमा चिल हो कि बेसार, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र। Thank you.
रचना गर्नुभएको छ सुमन श्रापितज्यूले। गीतको बोल रहेको छ किताब हेरी पढिया छु। यो चाहिँ ढाँट्ने गीत हो। तपाईँहरूले पनि कति ढाँट्नुभयो होला गाउँघरमा बस्दाखेरि, स्कुल जाँदाखेरि। तपाईँहरू अगाडि आएर नाच्न सक्नुहुन्छ। त्यसपछि हामी बिस्तारै बिस्तारै यो हाम्रो कार्यक्रमलाई साङ्गीतिकमय बनाउने कोसिस गर्नेछौँ। यसपछि हाम्रो नेपालबाट पाल्नुभएका कलाकार हुनुहुन्छ, हामी यस मञ्चमा आमन्त्रण गर्नेछौँ। यसपछि नबिर्सिनुहोला, आजको आकर्षक पुरस्कारहरू एकदमै क्यास प्राइज पनि रहेको छ, आकर्षक पुरस्कारहरू रहेको छ। अध्यक्षज्यूबाट यस पुरस्कारको लागि, यो राफल ड्रको लागि अध्यक्षज्यूबाट 100 पाउन्ड क्यास प्राइज आएको छ। तपाईँहरूले टिकट काटेर हाम्रो यो कार्य समितिलाई सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किताब हेरी पढ्छु अनि घरमा टार्छु। किताब हेरी पढ्छु अनि घरमा टार्छु। तिमीलाई नै सम्झेर मैले रात काट्छु। ए रात दिन गर्छु तिम्रै ध्यान, ए गर्छु तिम्रै ध्यान। बिरम हेर त हेर मेरो आधा भयो ज्यान। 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 ताली हान्नु होला, रमाइलो गर्नु होला। हरेक दिन जान्छु कलेज पढ्न भनी म, हरेक दिन जान्छु कलेज पढ्न भनी म, तिम्रै ध्यान गरिबस्छु पागल बनी म, है तिम्रै ध्यान गरिबस्छु पागल बनी म। ए रात दिन गर्छु तिम्रै ध्यान, ए गर्छु तिम्रै ध्यान। बिरम हेर त हेर मेरो आधा भयो ज्यान। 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 कस्तो सुन्दैछ पछाडि? हरेक दिन जान्छु कलेज स्थिर, अक्षर लेख्न खोज्दा तिम्रो आउँछ तस्बिर, अक्षर लेख्न खोज्दा तिम्रो आउँछ तस्बिर। ए रात दिन गर्छु तिम्रै ध्यान, ए गर्छु तिम्रै ध्यान। बिरम हेर त हेर मेरो आधा भयो ज्यान। बिरम हेर त हेर मेरो आधा भयो ज्यान। बिरम हेर त हेर मेरो आधा भयो ज्यान। किताब हेरी पढ्छु अनि घरमा टार्छु। किताब हेरी पढ्छु अनि घरमा टार्छु। तिमीलाई नै सम्झेर मैले रात काट्छु। ए रात दिन गर्छु तिम्रै ध्यान, ए गर्छु तिम्रै ध्यान। बिरम हेर त हेर मेरो आधा भयो ज्यान। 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 Thank you.
एकचोटि जय इलाम, सबैजनाले एकचोटि जय इलाम है। सबैजना अलिकति एकदमै आवाज निद्रा लागे जस्तो छ, एकचोटि सबैजना जय इलाम उठ्नु पर्यो हो। निद्रा लागे जस्तो छ नि त हैन? ओके, हाम्रो चोक सरले फेरि एउटा के प्रस्तुति गर्नुहुन्छ।